तिन तिनटा लाएर बसेर अनि फेरि
जाडोले के थाहा त
यही हो मान्छे, रातभरि नसुत्ने मान्छे यही हो। के छ बिल्ल?
ठिकै छ।
Good morning.
Morning morning.
लास्टै जाडो भयो है। पुस माघमा के गर्ने हो?
क्यार्नी त नि अब
भित्र घरबाट बाहिर ननिस्किने, आगो बाल्ने बस्ने भित्र, हो कि ल भन।
निस्किन पर्यो नि।
के छ त नि खबर?
ठिकै छ।
तिहार लाग्यो के अरे?
तिहार त आएको छैन यार।
हेर त काम सुरु भइसक्यो धान, हो कि नै? कतिवटा लाखा अरे?
तिनटा
तिन तिनटा लाएर बसेर अनि फेरि।
जाडोले के थाहा त काम नि अनि ला
ल है त जाऊ नि भाइ, चमेडालाई पुगेर आऊ, जनता चाउ, जनता चाउ, आऊ छिटो आऊ, जाडो भएछ अरे।
पुगेर आएको भर्खर जाडो हो त झ्याउला त मलाई यहाँ जाडोले त काम
म चाहिँ हाम्रो कलुवालाई डुलाउँदै है त।
पुगेको भए हुनेछ।
सो गुड मर्निङ, हेलो, नमस्ते, होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel, a new day new vlog with beautiful view है त। योभन्दा ब्युटिफुल के हुनसक्छ होइन? अनि ल यिनी छिटो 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 है। ल I don't know कतिजनाले हुन्छ नि सबैले जाडो फिल गर्नुभएको छ भएको छैन, तर जाडो चाहिँ भएको छ, जाडो बढ्यो है। अलि अस्ति 2 दिन अथवा I think 2 दिन या 3 दिन अगाडि अलिकति एकछिन पानी आज जस्तो भइरहेको थियो, लिटरली जाडो वात्तै बढिदिरहेको के होइन। जाडो चाहिँ भएको छ है, जाडो फिल चाहिँ भएको छ। अहिले असोजको एन्ड अफ असोजमै यस्तो छ भने पुस माघमा कस्तो होला भन्ने सोच भइरहेको छ। सबै चिन्तितमा मैले देखिरहेको छु। बिल्लाले नि अहिले तिन तिनवटा कपडा लाउँदा पनि अझै जाडो भएको छ भने अहिले भनेपछि पुस माघमा के होला बिल्लाको हाल, त्यति बेला नि हेरौँला है। सो अहिले चाहिँ म यसै मर्निङ वाकलाई निस्केको, हाम्रो कालीलाई लिएर कलुवालाई अगाडि अगाडि भागिरहेको छ। अनि अब आज उठ्यो, अलिअलि पानी सानी भरेर काम भ्याएर अनि तातो पानी खाएर म निस्केर हिँडेको म वाकको लागि। आजकल चाहिँ छिटै उठ्ने बानी बसालिरहेको छु होइन। अनि रातभरि छोरीले सुत्न पनि दिनन्, अब आफू खेलेरै बस्ने अरे, उसलाई त अब हेर्नु पऱ्यो, फेरि ठोक्किन्छ लोड्छ, चोटपटक लाग्ला, फेरि झ्याउ हुन्छ होइन। त्यही भएर सानो हात्ती चाहिँ सुत्यो। म चाहिँ लिटरली 1 बजेबाट हेरेको, बिहान 4:30-5 बजे थियो। यसो निदाउने कोसिस गर्छु, सानो रोइदिइहाल्छ अनि हुन्छ नि त, उसको चित्त नबुझेपछि के बाहिर घुम्ने अरे राति, अब कता बाहिर घुमाउने है, कति झ्याउ हामीलाई झ्याउभन्दा पनि केटाकेटी भएपछि त्यस्तै हो। अब उसलाई अहिलेको टाइम भनेको कस्तो टाइम भएको छ भने पुरै के हुन्छ नि, खेलिराख्न पाए हुन्थ्यो, डुलिराख्न पाए हुन्थ्यो, सबैको कहाँ कहाँ भइदिइराख्न पाए हुन्थ्यो जस्तो फिल हुँदो रहेछ कि यो उमेरमा चाहिँ। अहिले सानो पनि हाम्रो 8 मन्थ कम्प्लिट भइसकिन् है। I think आज 25 हो कि 26 हो, 8 मन्थ कम्प्लिट भइसक्यो नानु। अनि त्यही हो, आज अलिअलि काम छ, कहीँ निस्किन छ, के गर्न छ कसो गर्न छ त्यो म तपाईँहरूलाई अगाडि क्लिपमा भनिहाल्नेवाला छु। अहिले जस्ट लुक, लिटरली यो हुस्सुभित्र है 150 मोर देन 150 घरहरू होला, तर केही देखिएको छैन क्या अहिले। अहिले केही देखिएको छैन हुस्सुले गर्दा। बिहान अहिले 7 बज्यो है त। गुड मर्निङ सबैजनालाई, गुड मर्निङ, नमस्ते गर्दौ, नमस्ते सबैजना, ल नमस्ते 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 नमस्ते। यही हो मान्छे, रातभरि नसुत्ने मान्छे यही हो। 1 बजेबाट रातभरि नसुत्ने मान्छे यही हो। राति पनि डुल्न जाने अरे, राति पनि डुल्न हिँड्ने अरे, खेल्ने होला। Look at me, look at me. Yeah. You want to ride?
Many, many minutes later.
So time भएको छ 2:11 है त। सो म चाहिँ यता बिजुलीको बिल तिर्नको लागि जान लागेको। उताको स्याङ्जाको काम भ्याइयो, अझै भ्याइएको छैन। मम्मीलाई चाहिँ मैले नानीको स्कुलमा छोडिदिएर आएको छु, because बहिनीको के भन्छ अरे हाम्रो सर्टिफिकेट निकालिदिनु पर्ने छ नि त, अब उता कलेजमा गएर दिनुपर्ने छ। सो त्यही भएर मम्मी चाहिँ उता जानुभएको छ उच्च मावि है। सो म चाहिँ यता आएको, अब अलिअलि काम छ, यो काम भ्याउँछु, तेल हाल्छु, बिल तिर्न छ है। अनि बिल पनि अति नै धेरै आएको छ, I don't know, यो चाहिँ फर्स्ट टाइम आएको हाम्रो घरमा चाहिँ है। I think यो फर्स्ट टाइम हो कि यो यत्रो धेरै बिल आएको भनेको 2800-2900 भनेको धेरैमा धेरै हाइएस्ट आउने भनेको 900-1000 रुपियाँभन्दा आउँदैन यार। एभ्री मन्थ पे गरेर आएको थियौँ, तर I don't know यो महिना के भयो। त्यहाँ सरलाई बुझ्न पनि पऱ्यो, सोध्न पनि पऱ्यो, के भन्नुहुन्छ कसो भन्नुहुन्छ। अनि यहाँबाट काम सिद्धाएर त्यसपछि म पोखराको लागि निस्किन छ। अब खानासाना खाएर हाम्रो सानो मानेन, एकछिन उसलाई डुलाएर अनि म आएको हो। ओ नि कत्रो हो नि सर्प, सर्प आमामामा घरतिर गयो यार, कति ठुलो सर्प। अनि खानासाना खाएर सानोलाई एकछिन घुमायो, अनि एकछिन म चाहिँ राति सुतेको थिइनँ, अनि मस्त सुतेँ 2 घन्टा जति। अनि त्यसपछि म र मम्मी स्याङ्जाको लागि निस्केको। स्याङ्जा मम्मीलाई मैले अरू काम भयो, मम्मीलाई मैले स्कुलमा छोडिदिएको छु पहिला यहाँ बिलतिर, अनि त्यसपछि कुरा गरौँ है त। भित्र लान पाउँदैन क्या। पेमेन्ट भयो बिलको पेमेन्टको। र मिस्टेक के भयो भन्दा पहिला पहिलाको 2-3 महिना अगाडि रिडिङ मिस्टेक भयो कि, त्यही भएर यस्तो हुनसक्छ। यो महिना हेरौँ, त्यसपछि के हुन्छ अनि चेक गर्नु पऱ्यो, मिटर चेक गर्नु पर्ला भन्ने कुरा गर्नुभयो के अरे हुन्छ। त्यही भनेर म चाहिँ निस्किन लागेको, अब मम्मीसँग जान्छु है। सो तेल पनि रिफिल गरिसकेँ। म चाहिँ मम्मीलाई लिन जान लागेको स्कुलमा है त। अब मम्मीलाई ल्याउँ अनि सामान ल्याउँ, त्यसपछि फुड हुनुपर्छ है। ढिलो भइसक्यो, अलमोस्ट 2:30 क्रस भइसक्यो। अहिले जान अलिकति ढिलाइ हुन्छ होला, त्यहाँ गएपछि धेरै काम छ। सो त्यही भएर छिटो निस्कौँ भनेर है त। राइट, सामान लिँदै हल्का घरको लागि। ल घर आइयो, घर आइयो, यता उत्मलिङ भएछ।
फोन हान्छु भने कि त्यो छोरीलाई स्कुल।
ल बुबु, ल बुबु,
के हो र सानो?
ल बुबु, बाबुलाई के पो ल्याइदिए अर्को, के पो ल्याइदिए अर्को, खोइ खोइ थोइ थोइ, ए अलाम्लो भला बथी लैथन्, खोइ थोइ खोइ अलाम्लो भला बथी लैथन्।
The next day.
Hello bye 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 Madhav. आऊ मेरो भन्छ, ओ मेरो बाबा, ओ मेरो बाबा, घलै बस्नु त हजुर है, हत अलग किन बस्नु त है, हत। ल निस्कौँ अब घरबाट है त। धान काट्नेको चटारो, धान काट्ने कुनिया लाउने है त। सायद हाम्रो पनि अब तिहारपछि नै हुन्छ होला। अब धान पाकिसक्यो है, अब थन्काउने बेला भयो। वर्षभरि खाने खेती थन्काउनु पऱ्यो नि त होइन। ल खुसीको दिन, खुसीको दिन, जय सेवे। सो अल राइट, जय नेपाल है त। नेपालको झन्डा फरफराउँदै। सो राइट now हामी आइसक्यौँ भालुपहाड। सो हेलो नमस्ते, होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म र हामी पनि सन्चै अनि आरामै। अहिले चाहिँ म र बहिनी, मेरो बहिनी हामी पोखरा जाँदैछौँ है त। राइट now कति टाइम भयो भन्नुहुन्छ भने 1:31 है। बिहानै भन्दा पनि 11-12 बजी निस्किन पर्ने हो। अब ठिकै छ, बस्ने गएर जाने भएपछि के कुन चाहिँ छिटो जानु पऱ्यो भनेर है। This is the next day है त। हिजोको भिडियो कम्प्लिट भएको छैन, जानुपर्ने हिजो पोखरा, तर हिजो गएन। हिजो किन गएन भन्दा हिजो गएको म एक्लै जाने थिएँ, अनि बहिनीको चाहिँ आजलाई काम थियो होइन। कहाँबाट होला हारेको ए दिदी। अनि मेरो चाहिँ हिजो काम हो। म चाहिँ हिजो भन्दा पनि अब मेरो सामान बोरिया बिस्तारा कुम्लो के के भन्छ सबै कुरा बाँधेर म चाहिँ पोखरातिर जान लाग्यो। Because I decide to stay in Pokhara. अब पोखरै बसेर अब यताउता कामसाम गर्ने यताउता गर्नु पऱ्यो भन्ने सोचले बसिरहेको। घुम्न पनि हुन्छ। अनि दाइसँग कन्ट्याक्ट गरेको थिएँ हाम्रो समुदायसँग। दाइ चाहिँ अहिले जनकपुर जानुभएको छ अरे, भाउजू समथिङ समथिङ केही फ्यामिली होला, केही घुम्न होला, केही गर्न होला। अनि मैले सोधिनँ दाइ कता हुनुहुन्छ भनेको, दाइले भन्नुभयो म जनकपुरतिर छु भनेर भन्नुभयो। अनि मैले नि डिटेल कुराहरू सोधिनँ, मैले नि किन सोध्नु पऱ्यो र भनेर हो। अनि म पोखरातिर आउने भनेको दाइ भनेर भनेको, आउनु त नि, म पनि आउँछु अलि दिनमा भन्ने कुरा गर्नुभएको थियो। सो दाइसँग पनि भेट हुन्छ होला, let's see, contact गर्ने नै वाला छु। सो आज चाहिँ निस्केको, हिजो निस्किन पर्ने आज निस्केको छु। आज निस्किनुको कारण बहिनीको काम आज हो, because डेन्टलको काम छ आज बहिनीको चाहिँ, त्यहाँ डेन्टिस्टमा जानु छ। अनि त्यो काम सिद्धाएर आज बहिनी पनि आज बस्छ। आज काम भयो भने आजै काम हुन्छ, नै भने भोलि हुन्छ। अब let's see, भोलि पनि छोड्न आउन सक्छु होला। अनि अलिअलि सामानहरू लिन छ, मेबी आउँछु नै होला, ज्याकेटहरू यताउता लिन छ। Because अब जाडो लाउँदै गयो भने त अब बिहान बेलुका त लास्ट जाडो हुन लागेको छ। अब अफकोर्स सिटीतिर नि जाडो त अवश्य नै हुन्छ नै होला, त्यही भएर है त। अनि के हो कसो छ सबै कुराहरू अघिल्लो भिडियो आउने भिडियोमा भन्नेवाला छु, आजलाई चाहिँ भनिनँ है। सो के गर्ने हो कसो गर्ने हो त्यो अर्को नेक्स्ट भिडियोमा हुनेवाला छ है त। अनि अहिलेलाई चाहिँ सिधा जाउँ, धेरै गफ गफ नगरिकन, धेरै बोल्छ धेरै अति बोल्छ जस्तो लाग्छ। मैले पनि भिडियो एडिट गर्दाखेरि फिल चाहिँ गर्छु कि घरिघरि त आफूलाई धेरै बोले जस्तो लाग्छ, घरिघरि आफूलाई कम बोले जस्तो लाग्छ। सो एम्बुलेन्स इमर्जेन्सीमा छ, सबैले प्रे गरिदिनु होला है त। गड ब्लेस you, जो पनि हुनुहुन्छ तपाईँको सुस्वास्थ्यको कामना गर्दछौँ। It's favourite place हो यो चाहिँ है। अनि जाडो हुन लागेको छ, जाडो ज्याकेट नलाइकन हिँड्ने भने त लिटरली हुन्छ नि त, जाडोले सन्चै नहुने बनाइन्छ है साथीहरू, अलिक केयर गर्नु होला। अब वेदर चेन्ज हुँदै गयो, अब एकदम जाडो पलाइसकेको छ। अब यो पुसमा कस्तो हुने हो त can not imagine कि अब कति जाडो हुन्छ भनेर त त्यति बेलै थाहा होला अब है। यो क्लाइमेटले गर्दा हो कि पुरै क्लाइमेट चेन्ज भएको छ, आग लागि भयो, यत्रो डढेलो लाग्यो, अब पुरै वेदरमा हाम पुरै हाम भइरहेको छ नि त, त्यही भएर ट्रेनहरू भइरहेको छ नि त, बाढी पहिरो हुने यताउता भइरहेको छ। सो हामीले बिगारिराखेको छ मौसम वेदरलाई, अब के गर्ने, अब यस्तै हो, सबै कुरा एउटा सर्कल हो त, हुनै पर्यो, हुने कुरा भइछर्छ होइन। सो यस जस्ट भगवान्को भरोसा छोडिदिउँ सबै कुरा होइन। जय शम्भु, सबैको रक्षा गरिदिनुहोस्, सबैको मन्जिलमा सुसुरक्षित पुऱ्याइदिनु होला। र हाम्रो पनि, हाम्रो त यात्रा पोखरासम्म हो, तैपनि होइन त, आफ्नो डेस्टिनेसन छ अन्त सही सलामत पुग्नु पऱ्यो नि त होइन र। So finally we are here in Pokhara. अब डाइरेक्ट पहिला दिदीकोमा जान्छौँ, यो ब्याग राख्नु पऱ्यो, त्यसपछि एकछिन रेस्ट गरेर अनि उता डेन्टिस्टकोमा जानु पऱ्यो होइन। कहाँ खुट्टा झुन्डाएर हिँड्दा यार सोल्टी यार, घ्याच्च पर्छ र थाहा हुन्छ भने। सो हामी चाहिँ दिदीकोमा आएको, दिदीहरू चाहिँ कामले बाहिर गएको रहेछ, त्यतै बोलाएको छन्। झोला चाहिँ हामीले त्यहीँ दिदीकोमा राख्यो, अर्को दिदीकोमा राखियो।
हामी चाहिँ त्यतै जाँदैछौँ। अब त्यतै हो काम पनि हाम्रो त्यही पृथ्वी चोकतिर हो। सो नो प्रब्लम, एकैचोटि काम पनि हुने भयो, नत्र आएर एकछिन रेस्ट गरेर अनि अहिले जानु पर्ला भन्ने सोच थियो, तर गयो अब एकैचोटि काम बनाएर डाइरेक्ट आउने हो घर है त। अनि त्यसपछि कता कता गइन्छ अनि त्यसपछि भनौँला नि त है। मिठो ठाउँमा पनि जान छ अनि र केही कामहरू पनि छ, त्यो अगाडि क्लिपमा भनौँला है त।
Later that same evening.
So all right, अहिले चाहिँ टाइम भएको छ 9 बजेर 8 मिनट। म चाहिँ अहिले लेक साइडको एरियामा है त। एज you can C हाम्रो यो अम्ब्रेला स्ट्रिट भयो, टक्क त्यहाँ गयो। यो लङ्गुर बुर्जा खेलेको ए पुलिसले लिएर गइदिनु भयो क्या सबलाई। अनि त्यहाँ चाहिँ लङ्गुर बुर्जा खेल्दै थियौँ, पुलिस आएर अट्याक अट्याक भयो क्या। अब भिडियो गर्न नि मिलेन है। अनि त्यहाँ मैले पनि दुई चार बोट हालेर खेलिरहेको थिएँ। अनि त्यो भाइहरूलाई चाहिँ लैनु भयो, यसो रङ्ग रमाइलो हो कि रे। अब I don't know, अब जुवा त जुवा नै हो, त्यो पनि होइन, त्यो पनि ब्याड थिङै हो, तैपनि चाडपर्वको बेला त खेल्न केही हुन्थेन। अनि म चाहिँ यता यसै घुम्दै आएको, दिउँसोभरि यताउता काम सकियो, काम सकेर म यसो माइन्ड फ्रेस हुन्छु भनेर यतातिर आएको हो है। अनि के हो कसो हो भोलिको भिडियोमा हेर्न मिल्छ है, मैले के गर्न खोजेको के हो पुरा भनेर। So stay tune for this. अब आजलाई म भिडियो एन्ड गर्न चाहन्छु। Thank you so much for watching, keep supporting, माया देखाइदिनु होला। अम्ब्रेला स्ट्रिट पनि देखाएँ, भोलि बिहान भोलि दिउँसोको उज्यालोमा अझै राम्रोसँग देखाउँला है। त्यति भन्दै आजको लागि यति नै भन्न चाहन्छु। Thank you so much for watching, keep supporting and do subscribe, च्यानललाई माया देखाइदिनु होला, त्यही हो है त। So thank you so much, bye.